आज चाहिँ हामी मर्कुसको पुस्तक 10 अध्यायदेखि 17 देखि 22 पदसम्म म तपाईँहरू सबैको लागि पढेर सुनाइदिन्छु। 17 पदले यसो भन्छ, येशू बाटोमा जाँदै हुनुहुँदा एकजना मानिस दौडेर आई उहाँको अघि घुँडा टेक्यो र उहाँलाई सोध्यो, हे असल गुरु, अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ? त्यो हे असल गुरु भन्ने तपाईँले यो दिमागमा राख्नुपर्छ है। के भनेछ? हे असल गुरु, अनन्त जीवन प्राप्त गर्नलाई चाहिँ मैले के गर्नुपर्छ? येशूले त्यसलाई भन्नुभयो, तिमी किन मलाई असल भन्छौ? एकमात्र परमेश्वर बाहेक अरू कोही असल छैन। 19मा तिमी आज्ञाहरू त जान्दछौ नि। यो आज्ञाहरू भन्ने बित्तिकै चाहिँ तपाईँले पुरानो नियम सोच्नुपर्छ, व्यवस्थाको कुरा गरेको। तिमीहरू आज्ञाहरू त जान्दछौ नि, थाहा छ के व्यवस्थामा छ भनेर त्यहाँ भन्दैछ येशूले। अर्थात् हत्या नगर्नु, व्यभिचार नगर्नु, नचोर्नु, झुटो गवाही नदिनु, नठग्नु, आफ्नो बुवा र आमालाई आदर गर्नु, तिमीलाई थाहा छ यो भनेर त्यहाँनिर येशूले भन्दै हुनुहुन्छ। अनि त्यसले उहाँलाई भन्यो, गुरुज्यू, यी सबै त मैले युवा अवस्थादेखि नै पालना गरेको छु। येशूले त्यसलाई हेर्नुभयो र त्यसलाई माया गरेर भन्नुभयो, तिमीलाई अझ एउटा कुराको अभाव छ। तिमीले युवा अवस्थादेखि यो सबै कुरा पालना गरे पनि अझ एउटा कुरा छुटिरहेको छ तिमीबाट भनेको येशूले। त्यहाँ तपाईँले ध्यान दिनुपर्ने शब्द चाहिँ, त्यो कोट गर्नुपर्ने शब्द चाहिँ माया गरेर, होइन, आरामले येशूले त्यहाँ भन्दै हुनुहुन्छ, तिमीलाई अझ एउटा कुराको अभाव छ, जाऊ र तिम्रो जे जति छन् बिक्री गर र गरिबीहरूलाई देऊ र तिमीलाई स्वर्गीयमा सम्पत्ति मिल्नेछ, अनि आएर मेरो पछि लाग। आमेन। यस। अनि 22मा तपाईँले हेर्नुभयो भने, तर यस कुराले, सुन्नुहोस् है, त्यसको अनुहार उदासिलो भयो अरे। के भयो अरे? उदासिलो भयो। ऊलाई के गरौँ गरौँ भयो, अब रिसायो, उसलाई गाह्रो भयो अब, होइन? हिजो रेणुले मलाई के भन्दै थियो नि, मैले ढाँटेँ भने नि मेरो अनुहारमा थाहा भइहाल्छ अरे क्या, अनुहार अर्कै हुन्छ अरे, कालो अनुहार झन् कालो हुन्छ होला, होइन, अर्कै हुन्छ अरे। त्यस्तै यो मान्छेको के अरे भयो भने यहाँनिर, तर यस कुराले त्यसको अनुहार के भयो अरे यहाँनिर उदासिलो भयो र त्यो दुखित भएर के अरे गइहाल्यो, किनभने त्यससित धेरै धन सम्पत्ति थियो। यहाँनिर तपाईँले पाउनुहुन्छ एउटा युवक जो चाहिँ धनी छ। के छ अरे? धनी छ। यो विषयमा अलिकति जानु भन्दाखेरि अहिले हामीले के हेरिरहेको छौँ भनेर त्यो तपाईँलाई म बताउन चाहन्छु। हामी बढ्ने सिरिजमा छौँ, हामी बढ्नुपर्छ। मैले तपाईँहरूलाई शारीरिक रूपमा बढ्ने कुरा गरेँ, होइन, सबै कुरा रूपमा हामी बढ्नुपर्छ अनि हामी आत्मिक रूपमा पनि बढ्नुपर्छ भन्ने कुराहरू मैले तपाईँहरूलाई गरिरहेको छु। र आत्मिक रूपमा बढ्नेले सबैभन्दा कुरो, ठुलो कुरो उसको जीवनमा के देखिन्छ भन्दा चाहिँ ऊ समर्पणतामा बढेको हुन्छ। उसले आफ्नो जीवन चाहिँ सबै कुरा परमेश्वरलाई सुम्पिएको हुन्छ। सो समर्पणमा हामी बढ्दै जानुपर्छ। यदि हामी विश्वासी छौँ, आत्मिक रूपमा बढ्दैछौँ भने हामी परमेश्वरमा समर्पण हुने कुरामा, परमेश्वरलाई विश्वास गर्ने कुरामा पनि हामी बढ्दै बढ्दै जानुपर्छ। सो सरेन्डर गर्नु, समर्पण गर्नु भनेको के हो भनेर मैले तपाईँहरूलाई भनिरहेको थिएँ विगतको हप्तामा। अलिकति मात्रै रिभ्यू म गर्छु यदि तपाईँहरू यहाँ हुनुहुन्थेन भने, अनि हामी तुरुन्तै गइहाल्नेछौँ। हामीले कुरा गर्दै थियौँ, पवित्रतामा पनि हाम्रो वृद्धि हुनुपर्छ। हामी सधैँ पवित्रतामा बढ्दै जानुपर्छ, हामी असल हुँदै जानुपर्छ। पवित्रतामा हामी के गर्नुपर्छ? बढ्दै जानुपर्छ। हाम्रो जीवन चाहिँ सधैँ के गर्नुपर्छ अरे? हामी विश्वासी भइसके पछाडि हाम्रो त्यो पवित्रता भनेको के हो भन्ने तपाईँले पहिला दिमागमा लाउनुपर्छ। म तपाईँहरूको एउटा भ्रम खोलिदिन चाहन्छु आज। त्यो भ्रम अझै अरू भ्रम पनि छ हामीसँग, मसँग पनि थियो, त्यो तोडिँदैछ जब मैले यो वचनहरू हेर्दैछु।
आइतबार सङ्गतिमा जाँदा मात्र पवित्र हुन्छौँ हामी भन्ने प्रश्न हामीले गर्नुपर्छ। म प्रार्थना गर्छु, म भेटी चढाउँछु, म दशमांश दिन्छु, म फास्टिङ बस्छु अनि आइतबार म सङ्गति जान्छु, के म पवित्र भए भनेर प्रश्न तपाईँ मैले आफैलाई गर्नुपर्छ। हामी पवित्रतामा पनि हाम्रो वृद्धि हुनपर्छ। हामी अझै नजिक प्रभुको जानुको निम्तिलाई मैले तपाईँलाई भने, प्रकाशको पुस्तकले परमेश्वरलाई बताउँदाखेरि यसरी बताउँछ, हाम्रो परमेश्वर चाहिँ पवित्र, पवित्र अनि पवित्र हुनुहुन्छ। अनि तपाईँ अनि म चाहिँ अलिकति मात्रै, अलिकति मात्रै, अलिकति मात्रै पवित्र भएर हुँदैन। बाइबलले भन्छ जब हामी पवित्रताको जीवन जिउँछौँ र समर्पणताको जीवनमा जब हामी जान्छौँ, बाइबलले भन्छ अनि मात्र, मैले भनेको होइन, हामी परमेश्वरलाई देख्न सक्छौँ। र यदि तपाईँ परमेश्वरलाई देख्न चाहनुहुन्छ, महसुस गर्न चाहनुहुन्छ, छुन चाहनुहुन्छ भने पवित्रतामा हामी बढ्दै जानुपर्छ। मैले अर्को कुरा के भन्दै थिएँ, तपाईँको श्रीमती हुँदाहुँदै अर्काको श्रीमतीको मात्रै तपाईँ कुरा गर्नुहुन्छ भने के भयो? श्रीमान र श्रीमतीको लागिलाई, सम्बन्धको लागिलाई के भयो? झगडा छोडिदिनुहोस्, पवित्रताको कुरै छैन त्यहाँनिर। पवित्रताको कुरामा हाम्रो सबै कुरामा बढ्नुपर्छ। नम्बर वानमा चरित्रको बढाइ हुनुपर्छ, वृद्धि हुनुपर्छ। म यसमा मलाई तपाईँहरूलाई सोच्नुहुन्छ होला, मैले यहाँबाट अगाडिबाट बोल्यो भन्नुहुन्छ होला, सबैभन्दा धेरै झापड चाहिँ मलाई यो वचनले मलाई आफैलाई हान्छ। मेरो पनि बोली साह्रै खतम छ, म पनि प्रायः सबैलाई तँ भनेर बोल्छु हो, आफै अटोमेटिक जान्छ। अनि अलिकति ठाडो भाषा बोल्छु। अनि हाम्रो बोली वचन चरित्रमा के के आउँछ भनेर मैले तपाईँलाई सिकाउनु पर्दैन। त्यो सबै कुराहरूमा हामी बढ्नु आवश्यक छ। म अलिअलि मात्रै छुँदैछु। आज्ञाकारितामा हामी बढ्नुपर्छ। परमेश्वरले भन्नुभएको कुरालाई पालना गर्नको निम्तिलाई, दिनुभएको कुरालाई पालना गर्नको निम्तिलाई हामी बढ्नुपर्छ। अनि जब हामी आज्ञाकारितामा बढ्दै जान्छौँ, हामी परीक्षाहरूमा परमेश्वरले टेस्ट गर्नुहुन्छ हामीलाई, हामी त्यसमा बढ्दै जानुपर्छ। विश्वास र साहसमा बढ्दै जानुपर्छ। हामी समझ शक्तिमा, डिसर्नमेन्टमा हामी बढ्दै जानुपर्छ। अनि हामी विशेष गरी मैले तपाईँहरूलाई सबभन्दा ठुलो कुरो भन्दै आएको छु, यो दिमागमा लगाउनुहोस्। जब तपाईँले प्रार्थना गर्नुहुन्छ, तपाईँको अहिलेको छेउको सिट खाली छ, बिस्तारै त्यो ठाउँ भरिँदै गएको होस् भनेर प्रार्थना गर्नुहोस्। किनकि सबभन्दा ठुलो कुरो समर्पणताको कुरो चाहिँ परमेश्वरले दिनुभएको आज्ञालाई, महान आज्ञालाई पुरा गर्नु हो। र जब हामी समर्पणताको कुरा गर्छौँ, अब यहाँनिर सरेन्डर्ड लाइफको कुरा यहाँनिर छ, सुम्पिएको, समर्पित भएको कुरा छ। र जब तपाईँले मैले बढ्ने कुरामा, गर्ने कुरामा मैले तपाईँलाई भनेको छु, अबको दुई तीनचोटि म जब यहाँ आउँछु म पैसाको विषयमा कुरा गर्दैछु। तर मैले यहाँबाट पैसाको विषयमा कुरा गर्दैछु भन्ने बित्तिकै एकैचोटि पैसा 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 भन्यो भने तपाईँहरूलाई यो कस्तो खालको पास्टर होला भन्नुहुन्छ होला। तर यो उदाहरण तपाईँहरूलाई म देखाउन चाहन्छु। बाइबलमा परमेश्वरले सबैभन्दा धेरै कुरा पैसाको विषयमा गर्नुभएको छ। तपाईँलाई थाहा छ किन? किनकि पैसाले यो समस्या ल्याउँछ। यहाँनिर एकजना व्यक्ति छ, जो व्यक्ति चाहिँ बाटोमा येशू जाँदै गर्दा ऊ दौडेर येशूको नजिक आएको छ। त्यो उसले घुँडा पनि टेकिहाल्यो भनेको छ। हेर्नुहोस् है, ओहो येशू गुरु, असल गुरु, घुँडा पनि टेकिहालेको छ एकैछिनमा। हेर्नुहोस् है यहाँनिर। अनि उसले येशूलाई असल गुरु भनेको चाहिँ येशूलाई मान्दो रहेछ, उसले सम्मान गर्दो रहेछ, आदर गर्दो रहेछ। सुन्नुहोस् है, घुँडा टेकिहाल्यो फेरि, हेर्नुहोस् है कति छुट्टो यहाँनिर। अनि उसले के पनि भन्छ भन्दा येशूले तिम्रो आज्ञाहरू तिमी जान्दछौ भन्दा उसले के भन्छ भने, प्रभु तपाईँले के सोध्नु भएको मलाई, म त युवा अवस्थादेखि, सानैदेखि। तपाईँले बाइबलमा हेर्नु भने यहुदी र फारिसीहरू चाहिँ नियम कानुन पालना गर्नको निम्तिलाई अथवा इजरायलको व्यक्तिहरू नियम कानुन पालना गर्नको निम्तिलाई अहिले पनि माहिर छन्। उनीहरू प्रार्थना गर्ने समयमा प्रार्थना गर्छन्, खाने समयमा खान्छन्, चाडको समयमा चाड मनाउँछन्। अनि यो मान्छेले के भन्छ भने, गुरुज्यू यो सबै त मैले युवा अवस्थादेखि नै पालना गरेर आएको, सानैदेखि नै मैले पालना गरेको, म त सबै कुराहरू गर्छु, म हत्या गर्दिनँ, व्यभिचार गर्दिनँ, म झुटो बोल्दिनँ, गवाही दिँदिनँ, सबै कुराहरू उसले के गर्छ यहाँनिर, म त प्रभु, म जतिको आत्मिकी त कोही पनि छैन भन्नु खोजेको यो चाहिँ, मैले त सबै पालना गर्दै आएको छु। अनि यहाँनिर येशूले त्यो मान्छेको त्यो दिमाग अनि सोच अनि शरीर मात्रै होइन, हृदयभित्र पनि देख्नुहुन्छ। अनि येशूले भन्नुहुन्छ, तिमीले अझ एउटा कुराको तिमीमा अभाव छ, जाऊ तिमीसँग जे जति छ तिमी बिक्री गर, गरिबहरूलाई देऊ, सुम्पिदेऊ भनेर भन्छ। त्यति भन्ने बित्तिकै त्यसको अनुहार कालो भयो भन्छ बाइबलले। त्यति भन्ने बित्तिकै त्यसको अनुहार उदासिलो भयो, ऊ दुखित भयो अनि गइहाल्यो। यहाँ सुन्नुहोस्, हाम्रो सबैभन्दा ठुलो कुरो, हामी सबै कुरा गर्छौँ, चर्च आउँछौँ, प्रार्थना गर्छौँ, घुँडा टेकिहाल्छौँ, गइहाल्छौँ, परमेश्वरको अन्डरमा जान्छौँ, येशूलाई चिन्छौँ, यो मान्छेले जस्तो गुरु परमेश्वर भनेर येशूलाई चिन्छौँ हामी। तर जब पैसाको कुरा आउने बित्तिकै के हुन्छ? हाम्रो अनुहार कालो हुन्छ। हामी पैसाको इमान्दारीपनामा आउने बित्तिकै, परमेश्वरलाई दिनुपर्ने भन्ने बित्तिकै हाम्रो के हुन्छ? यो व्यक्ति जस्तै हामी हुन्छौँ कि त? मेरो के अरे एउटा चेतावनी र चुनौती म तपाईँलाई दिँदैछु, यहाँनिर आह्वान गरेर तपाईँलाई मैले बोलाउँदैछु। यो व्यक्तिलाई राम्रोसँगले ध्यानसँगले हेर्नुहोस्। यदि यो व्यक्तिको चरित्र तपाईँको चरित्रसँग मिल्दैछ भने तपाईँले गुरु भनेर, येशू भनेर प्रार्थना गरेको कुराको काम छैन। के अरे यो बाइबलले यहाँ के देखाउँदैछ? त्यसले के गर्छ? आफ्नो अनुहार उदासिलो बनाउँछ, ऊ दुखित हुन्छ, भन्छ ला हो मेरो त के हो यो, मैले यत्रो कमाएको यसकै लागि हो। ऊ दुखित हुन्छ अनि ऊ गइहाल्छ भन्छ। मण्डलीमा पनि पैसाको कुरा गर्ने बित्तिकै झगडा हुन्छ। पैसाको कुरा गर्ने बित्तिकै सबैको के हुन्छ? मुड अर्कै हुन्छ, चेन्ज हुन्छ। हामी अरू सबै कुरामा इमान्दार बन्छौँ, सबै कुरा परमेश्वरको अगाडि राख्छौँ, तर जब हामी पैसाको कुरा गर्छौँ के हुन्छ अरे मण्डलीमा? ऊ त्यो व्यक्ति जस्तै हाम्रो अनुहार चेन्ज हुन्छ, परिवर्तन हुन्छ। हिजो मात्रै हामी फादर सङ्गतिमा वचन हेर्दै थियौँ, पास्टर मोहनले वचन प्रचार गर्दै हुनुहुन्थ्यो। पास्टर मोहनले वचन प्रचार गर्दै हुनुहुन्थ्यो, ढोङ्गीहरू जस्तो भनेर शब्द प्रयोग गर्दै हुनुहुन्थ्यो। मास्क लगाएको जस्तो विश्वासीहरू हामी भइरहेको छौँ। यदि तपाईँले सबै कुरा परमेश्वरलाई देखाउनुहुन्छ अनि पैसा परमेश्वरलाई देखाउनुहुन्न भने, मैले यो भन्दै गर्दाखेरि चाहिँ तपाईँको सबै पैसा सबै लिएर भेटीमा चढाउनुहोस्, यहाँ हाल्नुहोस्, सबै सिध्याउनुहोस्, तपाईँ सबै कुराहरू परमेश्वरलाई दिनुहोस् भनेको होइन। अहिले मैले के भनेको म तपाईँलाई एकछिनमा भन्छु। यो व्यक्तिलाई तपाईँले आज ध्यानसँगले हेर्नुहोस्। यो व्यक्तिबाट हामीले के सिक्न सक्छौँ भन्दाखेरि चाहिँ तपाईँले हेर्नुहोस्, यो व्यक्तिबाट सिक्नुपर्ने कुराहरू म तपाईँलाई बताउन चाहन्छु। यो व्यक्तिबाट हामी यो कुरा सिक्न सक्छौँ, आत्मिक रूपमा गम्भीर देखिने सबैजना पूर्ण रूपमा समर्पण भएको हुँदैन रहेछ। अनि यसले मलाई मेरो दिमाग फोडिदिएको छ। हामी जतिजना पनि आत्मिक रूपमा सबै गम्भीर भएको, सिरियस भएको व्यक्तिहरू पनि पूर्ण समर्पणतामा चाहिँ आएको हुँदैन रहेछ। यो व्यक्तिले के भन्छ? मैले त त्यस्तो आज्ञाहरू त युवा अवस्थादेखि पालना गरेको छुटाएको छुइनँ। यो व्यक्तिबाट हामीले सिक्नुपर्छ। हामी आत्मिक रूपमा गम्भीर हुन्छौँ र ती सबैजना चाहिँ पूर्ण रूपमा चाहिँ समर्पण भएको विश्वासी हुँदैन। तपाईँले मैले त्यो विचार गर्नुपर्छ। Every person or not everybody who looks spiritual, जो चाहिँ आत्मिकी देखिन्छ तर उसको सरेन्डर लाइफ चाहिँ त्यहाँनिर छैन। अनि यहाँनिर येशूले डाइरेक्ट तोकेर भन्नुहुन्छ, तिमी एउटा कुरामा तिम्रो अभाव म देख्दैछु। यहाँनिर म यहाँ विश्वासीलाई आह्वान गर्न चाहन्छु, यदि तपाईँ सबै कुरामा इमान्दार हुनुहुन्छ तर परमेश्वरलाई पैसा अनि भेटी अनि दियाइमा तपाईँ अइमान्दार हुनुहुन्छ भने तपाईँ यो व्यक्ति जस्तो हुनुहुन्छ। धन्दा यो व्यक्ति त के गरेछ? दुखित भएर उदासिलो अनुहार मात्र बनाएर बसेन रहेछ, कहाँ गयो थाहा छैन, त्यहाँ गइहाल्यो भन्ने शब्द प्रयोग गरेको छ। त्यो गइहाल्योले के बुझाउँछ सोच्नुहोस्। अब यो पुलपिट एकछिन येशू भनेर सोच्नुहोस्, यो पुलपिट एकैछिनको लागिलाई म यो व्यक्ति भए आएँ, म घुँडामा पनि गइहालेँ येशूको अगाडि। अनि येशूले त्यो पैसाको विषयमा भन्ने बित्तिकै यो व्यक्तिले के गरेको छ अरे? येशू यो हो भने ऊ गइहालेको छ, ऊ छोडेर कहाँ गयो थाहा छैन। यसले के बताउँछ भन्दाखेरि चाहिँ जब जब हामी यो कुरामा इमान्दार हुँदैनौँ, बाइबलले यो यसको उदाहरणले भने अनुसार चाहिँ हामी त्यो येशूको ठाउँबाट टाढा भएर जान थाल्छौँ। समस्या यहाँनिर यो थिएन, त्यो व्यक्तिसँग पैसा थियो, त्यो समस्या होइन। तपाईसँग अहिले धनी हुनु, तपाईसँग पैसा हुनु, तपाईँले कमाउनु, मैले भन्दैछु अब अर्को पालि हामी बिब्लिकल फाइनेन्समा हेर्छौँ कि हामी विश्वासीहरूले कमाउनु पर्छ, हामी धनी हुनुपर्छ, हामीले बिजनेस गर्नुपर्छ, हामीले अर्न गर्नुपर्छ, कमाउनुपर्छ। तपाईँहरू कमाउनुहोस्, दुःख गर्नुहोस्, सेभ गर्नुहोस्, त्यो पैसालाई बढाउनुहोस्। यहाँनिर समस्या यो होइन कि उसँग पैसा थियो, समस्या चाहिँ यो थियो कि उसको त्यो पैसासँग चाहिँ उसको हृदय थियो। सुन्नुहोस् है, त्यो पैसासँग चाहिँ उसको हृदय थियो, किनकि त्यो पैसा भन्ने बित्तिकै उसले के गर्छ, उसको अनुहार मात्रै परिवर्तन गर्दैन, ऊ दुखित मात्रै हुँदैन, उसले के गर्छ, तुरुन्तै उसले सबै कुराहरू छोडेर गइहाल्छ। उसले येशूलाई, येशूको उपस्थितिलाई पनि छोडेर के गर्छ, गइहाल्छ। सो मण्डली परिवार, तपाईसँग पैसा हुनु समस्या होइन, तपाईँले कमाउनु समस्या होइन। हाम्रो विश्वासीहरू अझै धेरै कमाउने हुनुपर्छ, अझै धेरै बिजनेसम्यानहरू फेथ सेन्टर चर्चबाट जन्मिनुपर्छ। हाम्रो नानीहरूलाई मैले अहिलेदेखि भन्दैछु, तिमीहरू जेसुकै नपढ भनेर भन्दैछु। आमसको त हामीहरूले मेजरै चेन्ज गराएको छौँ यहाँनिर भनेर होइन, त्यो नगर भनेर मैले किन भन्दाखेरि चाहिँ कमाउनु पर्छ, कमाउनु पर्छ, तर पैसा हुनु समस्या होइन, तर पैसासँग आफ्नो हृदय टाँसेर राख्नु चाहिँ समस्या हो। उसले यहाँनिर अझै बुझेको थिएन कि अनन्त जीवन चाहिँ हाम्रो असल कामले कमाइँदैन। असल कामले उसले के भन्छ, प्रभु मैले त काम गरेको छु, मैले त मानेको छु, आज्ञा पालन गरेको छु। यो त आत्मसमर्पण र ख्रिस्टमा पूर्ण विश्वास गरेर प्राप्त हुने कुरा हो। तपाईँले मैले जति नै गरौँ, तर यदि हामी पूर्ण समर्पणतामा येशूमा आएको छैनौँ भने, हामी ख्रिस्टमा विश्वास गरेको छैनौँ भने, हाम्रो त्यो मेहनत, हाम्रो त्यो कमाई, तपाईँ जति नै धनाढ्य बन्नुहोस्, तपाईँको मिलियन डलरको घर किन नहोस्, बिजनेस किन नहोस्, तपाईँको कमाई चाहिँ व्यर्थ हुन्छ। मेरो प्रश्न आज तपाईँहरूलाई म गर्न चाहन्छु, तपाईँले आज त्यो व्यक्तिले जस्तै येशूबाट के लुकाउनु भएको छ? त्यो पैसै मात्र भनेको होइन, त्यो व्यक्तिको चाहिँ कुरा, त्यो व्यक्ति, त्यो धनी युवकले चाहिँ पैसा र धन सम्पत्ति चाहिँ लुकाएको थियो। येशूले भन्ने बित्तिकै ऊ अह रिसाएर भागिहाल्छ। मेरो प्रश्न तपाईँहरूलाई, आज तपाईँले येशूबाट के लुकाउँदै हुनुहुन्छ? किनकि समर्पणताले के बताउँछ, प्रभु मेरो सबै कुरा तपाईँको हो, मसँग भएको तपाईँले दिनुभएको हो, म सम्पूर्णता चाहिँ तपाईँलाई म सुम्पिन चाहन्छु भन्नु चाहिँ समर्पण हो, विश्वास हो। तपाईँले येशूबाट के लुकाउनु भएको छ? त्यही पैसै लुकाउनु भएको छ कि त? दिने बेलामा हाम्रो हातहरू काम छन्, हाम्रो सबै कुराहरू काम छन्, थाप्ने बेलामा चाहिँ 10,000 पाइयो ट्याक्स फाइलमा, होइन? परमेश्वरले दिएको कुराबाट के लुकाउनु भएको छ? तपाईँ अझै पनि जीवनको कुन क्षेत्रमा मेरो प्रभु यो चाहिँ मेरो हो, अरू सबै कुरा ठिक छ म दिन्छु, म मण्डली आउँछु टाइममा, घरेलु सङ्गतिमा जान्छु, प्रार्थना गर्छु, सबै कुराहरू गर्छु, तर यो एउटा कुरा चाहिँ मेरो हो प्रभु भनेर कुन कुरालाई तपाईँले भन्नुभएको छ? आज तपाईँले सोच्नुहोस्। मेरो पहिलो प्रश्न, येशूबाट तपाईँले के लुकाउनु भएको छ? अर्को प्रश्न, कुन चाहिँ कुरालाई तपाईँले यो चाहिँ मेरो हो भनेर भन्नुभएको छ? कुन चाहिँ कुरालाई तपाईँले यो चाहिँ म अरूलाई बाँड्न सक्दिनँ, साट्न सक्दिनँ, येशूको लागि पनि म दिन सक्दिनँ, कुन चाहिँ कुरालाई तपाईँले भन्नुभएको छ? बा मेरो पैसा भन्नुहुन्छ कि? मैले सुरुमा टपमा राखिदिएको छु किनकि हामी पैसाको कुरा गर्दैछौँ। किनकि त्यो धनी युवकले चाहिँ पैसा भन्ने बित्तिकै ए हो र ओहो भनेर के गर्छ, टाप कस्छ, भाग्छ। कुन चाहिँ कुराले तपाईँलाई तपाईँको भविष्य, प्रभु अरू सबै कुरा ठिक छ तर म चाहिँ यो बन्न चाहन्छु, I don't care what you want. परमेश्वरले भन्नुहुन्छ होला, कलिङ्स दिनुहुन्छ होला, तिमी त वर्सिप लिडर बन्नुपर्छ। हाम्रो केटाहरूलाई तिमीहरू होइन तिमी पास्टर बन्नुपर्छ भनेर कलिङ आयो भने प्रभु पास्टर म पैसा छैन, म त जानु पर्यो, कमाउनु पर्यो, भा म ट्रक ड्राइभर बन्छु भनेर भन्छ कि त होइन। मेरो भविष्य म यो चाहिँ म मेरो हातमा राख्न चाहन्छु, तपाईँले दिनु भएर होइन, म आफै नै यो गर्न चाहन्छु भनेर हामी भा त्यो चाहिँ लुकाइरहेको छौँ कि तपाईँको इमेजलाई, छविलाई लुकाउनु हुँदैछ कि प्रभु यो चाहिँ कसैले थाहा नपाओस् है, यो चाहिँ म अर्काको रिस गरेको, डाहा गरेको, यो चाहिँ कसैले चाल नपाओस्, अर्काको आरिस गरेको यो कसैले चाल नपाओस्, अर्कालाई क्षमा नदिएको यो कसैले चाल नपाओस् भनेर भा हामी भन्दैछौँ। के चाहिँ परमेश्वरदेखि तपाईँले लुकाउँदै हुनुहुन्छ? भा तपाईँको सम्बन्धलाई लुकाउँदै हुनुहुन्छ, गोप्य सम्बन्धलाई लुकाउँदै हुनुहुन्छ होला, भा कसैसँग रिसाउनु भएको छ भने लुकाउँदै हुनुहुन्छ होला, कसैसँग तपाईँको नराम्रो हुनुभएको छ भने लुकाउँदै हुनुहुन्छ होला, मानिसले भा देख्छ कि भनेर लुकाउँदै हुनुहुन्छ कि, मान्छेले चाल पाउँछ कि भनेर तपाईँले लुकाउँदै हुनुहुन्छ कि, तपाईँको आरामलाई, प्रभु मेरो यो आराम चाहिँ म तपाईँलाई दिन सक्दिनँ, मेरो सबै कुरा तपाईँको, तर यो समय चाहिँ म तपाईँलाई दिन सक्दिनँ भनेर तपाईँले भन्दै हुनुहुन्छ होला। मेरो निर्णय, मसँग भएको कुरा चाहिँ तपाईँलाई म दिन सक्दिनँ भनेर भन्दै हुनुहुन्छ कि। जब हामी समर्पणताको कुरा गर्छौँ, समर्पणताको कुरादेखि परमेश्वरले चाहनु भएको कुरा चाहिँ भण्डारेपन हो। सो सरेन्डर टु स्टेवर्डसिप अङ्ग्रेजीमा। भण्डारेपन भनेको को कोलाई थाहा छ? यो शब्द थाहा छ? पास्टरलाई त थाहा छ। भण्डारेपन भनेको बिब्लिकल शब्द हो। यो शब्द बिब्लिकल शब्द हो। हामीले बाल्टिमोरमा अलिकति एकचोटि महसुस गरेको कुरा चाहिँ, एकचोटि हामीसँग न पैसा थियो, न केही थियो, न कमाइ थियो, न फुड स्ट्याम्प थियो, न कहाँ थियो, काम गर्ने अवस्था भएन, तर फ्रिज खाली थियो र एक दुईजना विश्वासीले भरिदिनु भयो। अनि हामीले के गर्यौँ भन्दाखेरि चाहिँ अब कति पुग्छ पुग्दैन विचार गर्नु पर्यो। परमेश्वरलाई धन्यवाद, अहिले चाहिँ त्यस्तो अवस्था आएको छैन, प्रभुले दिइराख्नु भएको छ। तर तपाईँले कहिले महसुस गर्नुभएको छ, तपाईँले मसँग यति छ, अब म यो हप्तामा चाहिँ म यसरी पुऱ्याउँछु भनेर घरमा तपाईँले कसैले गर्नुहुन्छ? आमाहरूले विशेष गरी तपाईँसँग तेलको चाहिँ एउटा जर्किन छ अरे एकछिनको लागिलाई, सिद्धिनु आँटेको छ अरे, म अब शुक्रबार सपिङमा जान्छु, अब शुक्रबारसम्म चाहिँ म थोरै थोरै गरेर चलाउनु पर्यो भनेर तेलहरू चलाउनुहुन्छ नि तपाईँहरू। तपाईँलाई मैले उदाहरण दिनु सकिनँ कि बुझ्नु हुँदैछ मेरो कुरा, बुझ्नुभयो? जुनै पनि कुरा, सब्जीदेखि लिएर घरमा भएको सबै कुराहरू, कहिलेकाहीँ त्यस्तो हुन्छ नि त, सपिङमा जान पाइँदैन, ला मैले त अर्को हप्तासम्म पुर्याउनु पर्छ भनेर हामी के गर्छौँ, त्यसलाई भाग गर्छौँ र चलाउँछौँ। भण्डारेपन भनेको एक्ज्याक्टली त्यही हो। भण्डारेपन भनेको चाहिँ हामी चाहिँ भण्डारेपन हुनुपर्छ। भन्नु खोजेको चाहिँ परमेश्वरले त दिनुभएको छ, तर त्यो दिएको कुरालाई तपाईँले कसरी चलाउने, अब कसरी प्रयोग गर्ने, परमेश्वरले दिनुभएको कुरालाई कसरी प्रयोग गर्ने। सो हामी समर्पण भयौँ, सबै कुरा परमेश्वर तपाईँको हो भन्यौँ, तर सबै कुरा तपाईँको हो भन्दैमा चाहिँ त्यहाँ सबै कुरा सिद्धिँदैन। परमेश्वरले त तपाईँले मलाई दिनुभएको छ, परमेश्वरले तपाईँले मलाई दिनुभएको कुरालाई अब कसरी व्यवस्थापन गर्ने, व्यवस्थापन भन्ने शब्द यहाँ आयो, त्यस्तो शब्द हो यो भण्डारेपन भनेको। परमेश्वरले दिनुभएको कुरालाई कसरी चलाउने, कसरी व्यवस्थापन गर्ने। हाम्रो विश्वासीहरू विशेष गरी यो भण्डारेपनमा गएर चुक्छ। त्यो अघिको धनी युवक पनि समर्पण थियो त्यो विश्वासीमा, त्यो धनी युवकमा। उसले के भन्दैछ? येशूलाई असल गुरु भनेर आउँदैछ। फेरि असल गुरु मात्रै घुँडामा तुरुन्तै गयो, असल गुरु भनेर समर्पण भयो। घुँडामा जानुले के बताउँछ? समर्पण भएको बताउँछ। समर्पण भयो।
उसले फेरि भन्छ, म त्यो आज्ञाहरू पनि सबै पालना गरेको छु, अहिले मात्र होइन प्रभु, म सानैदेखि त्यो आज्ञाहरू मैले पालना गरेको छु। उसको समर्पण भयो। अब जब भण्डारेपनमा आयो, परमेश्वरले दिनुभएको कुरालाई प्रयोग गर्ने कुरामा आयो, उसले के भन्यो? नो, यो चाहिँ म चलाउँछु, म व्यवस्थापन गर्छु। परमेश्वरले यो भण्डारेपन चाहिँ पैसामा मात्रै आउँदैन है। तपाईँले सोच्नुहुन्छ होला पैसामा मात्रै भण्डारेपन होइन, परमेश्वरको कामलाई पनि चलाउने, परमेश्वरले दिनुभएको वरदानलाई चलाउने। परमेश्वरले मलाई प्रचारकको वरदान दिनुभएको छ भने अब मैले त्यो प्रचारकको जिम्मेवारीलाई कसरी व्यवस्थापन गर्ने, कसरी चलाउने प्रत्येक कुरामा। अनि जब हामी पैसामा कुरा आउँछौँ, आर्थिक कुरामा हामी जब गर्छौँ, भण्डारेपन चाहिँ हामीहरूलाई आवश्यक छ। यसले के बताउँछ भन्दाखेरि चाहिँ भण्डारेपन वा व्यवस्थापन भनेको विश्वासयोग्य हुने जिम्मेवारी हो। विश्वासयोग्य हुने के अरे? जिम्मेवारी हो। मैले तपाईँहरूलाई सधैँ उदाहरण दिन्छु। मैले यहाँ हाम्रो पास्टर हर्कलाई आज $100 दिएँ अरे, उहाँले भन्नुभयो भोलि मलाई फिर्ता गरिदिइहाल्छु भन्नुभयो, तर उहाँले भोलि फिर्ता गर्नु भएन। अर्कोचोटि आउनुभयो, फेरि 100 रुपियाँ माग्नुभयो, मैले दिएँ। अब अर्को 3 चोटि आयो भने म के भन्छु उहाँलाई? के भन्छु म? अस्ति पैसा दिएको छैन। त्यसमा जिम्मेवार देखियो, त्यो विश्वासयोग्य देखियो? देखिएन नि। साधारण उदाहरण, साधारण उदाहरण। अनि परमेश्वरले पनि आज तपाईँ मलाई के भन्दै हुनुहुन्छ भने, छोराछोरी हो, मैले त तिमीहरूलाई धेरै दिएको जस्तो लाग्छ, तर खोइ तिमीहरू विश्वासयोग्य? मैले त धेरै नै दिएको जस्तो लाग्छ, पुग्ने दिएको जस्तो लाग्छ, तर त्यहाँ विश्वासयोग्य खोइ भनेर परमेश्वरले सोध्दै हुनुहुन्छ। सो भण्डारेपनले के सिकाउँछ भन्दाखेरि चाहिँ म मालिक होइन, म चाहिँ भण्डारे हुँ। सुन्नुहोस् है, म मालिक होइन, म के अरे? भण्डारे हो। प्रत्येक विश्वासी, it just says I am not the owner, I am a steward. भन्नु खोजेको चाहिँ हाम्रो जीवन, विश्वासीको जीवनमा तपाईँहरू कतिजनाले भन्नुहुन्छ मेरो घर भन्नुहुन्छ, मेरो गाडी, मेरो काम, मेरो पैसा, मेरो श्रीमती, होइन? हामी मेरो भन्ने शब्द के केमा प्रयोग गर्छौँ? तर परमेश्वरको दृष्टिकोणबाट हामीले हेर्ने हो भने चाहिँ सबै कुरा मेरो होइन रहेछ, परमेश्वरको रहेछ। परमेश्वरको दृष्टिकोणबाट हेर्ने हो भने चाहिँ हामी चाहिँ भण्डारे मात्रै रहेछौँ। परमेश्वरले दिनुभएको गाडीलाई कसरी चलाउने भण्डारे हामी हौँ। परमेश्वरले दिनुभएको घरलाई कसरी चलाउने हामी भण्डारे हौँ। परमेश्वरले दिनुभएको नानीहरू कसरी हुर्काउने हामी भण्डारे हौँ। परमेश्वरले दिनुभएको काम कसरी सुरक्षित राख्ने काम, कसरी कामबाट पैसा कमाउने हामी चाहिँ भण्डारे हौँ। सो हामीले त्यो दृष्टिकोणबाट तपाईँले मैले हेर्न पर्छ। सो परमेश्वरले तपाईँले मलाई दिनुभएको, तपाईँले कमाउनु भएको त्यो सबै कुराहरू के अरे? मेरो पैसा, मेरो गाडी, मेरो धन सम्पत्ति, मेरो नानीहरू, मेरो भन्ने शब्दहरू हामी प्रयोग गर्छौँ। तर हामीले आत्मिकी आँखाले हेर्ने हो भने चाहिँ हामी त मात्र भण्डारे रहेछौँ। त्यो सबैको मालिक चाहिँ को हुनुहुँदो रहेछ? परमेश्वर हुनुहुँदो रहेछ। आउनुहोस् न, हामी ठुलो ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ। तपाईँलाई परमेश्वरले दिनुभएको छ। यस, यहाँ सुन्नुहोस्, अहिले तपाईँले यहाँ हाम्रो पार्किङमा बाहिर हेर्नुभयो भने खतरा खतरा गाडी छ, हो कि भन्नुहोस् न? अझै अर्को पार्किङमा जानु भने अझै ठुलो ठुलो गाडी पनि छ हाम्रो मान्छेहरूको, होइन? कसले दिएको हो? अब आजदेखि उता चाहिँ मेरो परमेश्वरले दिनुभएको रहेछ, हामीले सञ्चालन गर्ने व्यक्तिहरू मात्रै रहेछौँ। अनि कुनै बेला परमेश्वरले ल म दिन्न भन्नुभयो भने चाहिँ के? ल तँसँग भएको म सबै खोजिदिन्छु भन्नुभयो भने के? त्यतिखेर के हुन्छ होला? त्यतिखेर पनि मेरो प्राण म कन्ट्रोल गर्छु, म मर्न सक्दिनँ भन्नुहुन्छ। परमेश्वरले लानुभयो भने सकियो। परमेश्वरले सबै कुरा दिनुभएको, हामी चाहिँ भण्डारे हौँ। मैले यो तपाईँलाई यति मात्रै बुझाउनु खोजेको, यो वचन बिस्तारै अनफोल्ड गर्दै हामी जानेछौँ। यहाँनिर सुनको सिक्काको दृष्टान्त म तपाईँलाई बताउन चाहन्छु। मत्ती 25 अध्यायमा तपाईँले हेर्न पाउनुहुन्छ। त्यहाँनिर तपाईँले 14 देखि 30 पदसम्म तपाईँले त्यहाँनिर पढ्न सक्नुहुन्छ। यहाँनिर येशूले यो दृष्टान्त भन्नुहुन्छ। येशू स्वयंले, तपाईँले त्यो बाइबलमा हेर्नुभयो भने उहाँले यसो भन्नुहुन्छ, यहाँनिर चाहिँ एकजना मालिकले परदेश जाँदाखेरि आफ्नो नोकरहरूलाई के गर्छ, बोलाएर आफ्नो धन सम्पत्ति चाहिँ तिनीहरूलाई जिम्मा दिन्छ। यो मालिक चाहिँ परमेश्वर भनेर सोच्नुहोस् एकछिनको लागिलाई। अनि तिनले त्यहाँ दिँदाखेरि तपाईँले हेर्नुभयो भने दिँदाखेरि के गर्छ, कुनै मानिस जस्तो हो र जसले परदेश जाँदा आफ्नो नोकरहरूलाई बोलाए, आफ्नो धन सम्पत्ति तिनीहरूलाई जिम्मा दिए। अब अर्को कुरा इम्पोर्टेन्ट छ तपाईँले दिमागमा लाउनु पर्ने वचन पढ्दाखेरि, तिनले हरेकलाई तिनीहरूको आफ्नो योग्यता र क्षमता अनुसारले त्यो दिए भनेको छ। एउटालाई 5 सुनको सिक्का, अर्कोलाई 2 अनि अर्कोलाई 1 भनेर त्यहाँनिर तपाईँले पाउनुहुन्छ। आफ्नो आफ्नो योग्यता र आफ्नो आफ्नो क्षमता अनुसारले के गर्यो अरे मालिकले? एउटालाई के दिनुभयो? 5 सुनको सिक्का दिनुभयो, अर्कोलाई 2 दिनुभयो, एउटालाई कति दिनुभयो? 1 दिनुभयो। अब यहाँनिर के गरेको छ भन्दाखेरि चाहिँ जब त्यो मालिक जान्छ अनि मालिक फर्केर आएर माग्दाखेरि 5 सुनको सिक्का हुनेले के गर्छ यहाँनिर? 10 बनाएर परमेश्वरलाई दिन्छ अथवा मालिकलाई दिन्छ भनौँ। 2 सुनको सिक्का हुनेले के गर्छ? 4 बनाएर त्यहाँनिर फिर्ता दिन्छ। 1 सुनको सिक्का हुनेले के गर्छ? हो, सबैलाई थाहा छ, हेर्नुहोस् त हाम्रो चर्चमा होइन, माटोमा गाड्छ अनि लुकाइराख्छ। ऊ इमान्दार बन्नु खोजेको खासै भन्नुपर्दा कसैले म दिँदिनँ, एक जस्ताको तस्तै म फिर्ता गर्छु भन्नु खोजेको हो क्या यो। अब यहाँनिरबाट हामीले सिक्नुपर्छ भण्डारेपन भनेको के हो। परमेश्वरले जब तपाईँ नि मलाई दिनु भएको छ भने परमेश्वरले तपाईँ अनि मेरो योग्यता र क्षमता अनुसारले दिनुहुन्छ। सुन्नुहोस् है, आरिस नगर्नुहोस्। ओहो, हाम्रो रमेशले त ट्रेन्टनमा घर किन्यो होइन, उदाहरण दिएको है। परमेश्वरले रमेशलाई यसो हेर्नुहुन्छ आफ्नो क्षमता योग्यता। मैले भनेको नै यो पद गएर पढ्नु, त्यहाँ के लेखेको छ? योग्यता र क्षमता, योग्यता अनुसारले परमेश्वरले दिनुहुन्छ। सुन्नुहोस् है। सो तपाईँले कतिले अलिकति थोरै पाउनुभयो भने, थोरै तपाईँले छ भने नसोच्नुहोस् कि तपाईँसँग मसँग थोरै उसँग धेरै, नसोच्नुहोस्। तपाईँले आफ्नो योग्यतालाई बढाउनुहोस्। अनि जब तपाईँले आफ्नो योग्यतालाई, भण्डारेपनलाई बढाउनुहुन्छ, परमेश्वरले तपाईँलाई त्यो 1 सुनको सिक्का होइन, अर्कोचोटि 5 सुनको सिक्का दिनुहुन्छ। सुन्नुहोस् है, भण्डारेपनले के सिकाउँदो रहेछ भने त्यसको व्यवस्थापन कसरी गर्ने। परमेश्वरले त दिनुभयो, 5 सुनको सिक्काले के गर्छ उसले? त्यहाँ भण्डारेपन उसले व्यवस्थापन गर्छ, चलाउँछ अनि 10 बनाएर परमेश्वरलाई दिन्छ। 2 पाउनेले 4 बनाएर दिन्छ, भन्नु खोजेको डबल बनाएर दिन्छ। हाम्रो जहिले पनि दिमागमा के हुन्छ भने त्यो 5 सिक्काले 10 बनाएर दिएको चाहिँ के हुन्छ, ओहो कति धेरै दियो भन्ने हुन्छ। तर तपाईँले म्याथ पढ्नु भएको छ भने 2लाई 4 बनाउनु र 5लाई 10 बनाउनु बराबर हो। त्यो 2 पाउनेले पनि के गरेको छ? डबल गरेको छ, भनेको गुणालाई डबल गरेर उसले बढाएको छ। 5 पाउनेले पनि डबल गरेर बढाएर 10 बनाएको छ। तर त्यो 1 पाउनेले के गर्छ यहाँनिर? लुकाउँदछ। परमेश्वरले तपाईँले मलाई भण्डारेपनको सेवकाईमा बोलाउनु भएको, भण्डारेपनको सेवकाईमा परमेश्वरले दिनुभएको सबै कुरा तपाईँको हो। परमेश्वर के हो? उहाँले दिनु भएन भने हामीसँग केही हुँदैन। तर व्यवस्थापन तपाईँले कसरी गर्दै हुनुहुन्छ? तपाईँलाई 5 दिनुभएको छ भने परमेश्वर चाहनुहुन्छ अब त्यसलाई 10 बनाउनुहोस्। तपाईँसँग अहिले एउटा घर दिनुभएको छ भने भन्नु खोजेको 2टा बनाउनुहोस् न, होइन? तपाईँसँग एउटा गाडी दिनुभएको छ भने 3टा बनाउनुहोस्। तपाईँको योग्यता र क्षमता बढाउनुहोस्, व्यवस्थापन गर्नुहोस्, मेहनत गर्नुहोस्।
तर विश्वासीले बिर्सन नहुने कुरा चाहिँ यो हो, जब मालिक फर्किएर आउँछ, 5 पाउनेले 5 गोजीमा राखेर 5 मात्र परमेश्वरलाई मालिकलाई दिँदैन। विश्वासीले के गर्छ? 5 पाउनेले 10 बनाएर सम्पूर्ण 10 नै त्यहाँ त्यो मालिकको अगाडि लिएर आएको छ। सो त्यो अघिको धनी व्यक्तिले चाहिँ के गर्छ भने, पैसा छ तर उसले के गर्छ, त्यो चाहिँ आफ्नो लागिलाई उसले राख्छ। सो आज तपाईँ मसँग जे छ त्यसमा तपाईँ खुसी हुनुहोस्। नसोच्नुहोस् कि उसलाई धेरै दियो परमेश्वरले, उसलाई धेरै दियो, उसलाई धेरै दियो, उसलाई धेरै दियो, नसोच्नुहोस्। परमेश्वरले तपाईँलाई जे दिनुभएको छ त्यो सबैभन्दा धेरै दिनुभएको। तर परमेश्वरले आशा गर्नुहुन्छ तपाईँलाई दिनुभएको कुरालाई दोब्बर र तेब्बर बनाउने योग्यताहरू तपाईँले निर्माण गर्नुहोस्। परमेश्वरमा भरोसा राख्नुहोस्। बाइबलमा अरू कुनै कुरामा भनेको छैन लु आऊ त म तिमीहरूलाई देखाउँ। परमेश्वरलाई दिने कुरामा परमेश्वरले भन्नुहुन्छ मलाई जाँचेर हेर। सो परमेश्वरलाई हेर्नुहोस्, तपाईँलाई दिनुभएको कुरालाई दोबर बनाउनुहोस्, तर दोबर भएको कुरालाई परमेश्वरबाट नलुकाउनुहोस्। रकम भन्दा विश्वासयोग्यता चाहिँ ठुलो कुरो हो। तपाईँको छिमेकीलाई भन्नुहोस् त, तपाईँको छिमेकीलाई इमान्दार भन्नुहोस् है। पैसा ठुलो कुरो होइन, विश्वासयोग्यता के हो? ठुलो कुरो हो। कति फिर्ता दियो, कति ल्यायो, कति पायो भन्दा पनि पाएको कुरामा विश्वासयोग्य हुने कुरा चाहिँ के हो? ठुलो कुरा हो। सो तपाईँहरू इमान्दार बन्नुहोस्। तपाईँहरूले अझै पनि मैले यहाँनिर हेरेँ भने त्यहाँनिर 1 रुपियाँ धेरै देखिन्छ। सो रकम 1 रुपियाँ पनि एकदम राम्रो हो, तर तपाईँलाई 1 रुपियाँ मात्र कमाउने परमेश्वरले बनाउनु भएको छ भने त ठिकै हो। हो, यस। सो रकम पनि ठुलो कुरो होइन, तर विश्वासयोग्यताको साथमा परमेश्वरलाई भरोसा गर्नु चाहिँ ठुलो कुरो हो। भन्नु खोजेको amount is not an issue, accountability is an issue. अनि अब अर्कोचोटि जब म पास्टर हर्कलाई पैसा दिन्छु, पास्टर मोहनलाई, मैले 100 दिएँ, उहाँले तुरुन्तै फिर्ता गर्नुभयो। भोलि दिन्छु भनेको भोलि फिर्ता गर्नुभयो। उहाँलाई अर्कोचोटि उहाँ आउनुभयो, फेरि समयमा फिर्ता गर्नुभयो, अर्कोचोटि आउनुभयो। अनि उहाँलाई मैले के गर्छु अब, त्यो विश्वासयोग्यता खडा भयो। अनि उहाँले परेको बेलामा घुँडा टेकेर सहयोग गर्नलाई हामी के हुन्छौँ? बाध्य हुन्छौँ, किनकि विश्वासयोग्यताको निर्माण त्यहाँ भएको छ। तपाईँलाई थाहा छ, हाम्रो नानीहरू, मेरो प्रिन्साले यति धेरै ढाँट्छ अहिले, अनि कहिलेकाहीँ चोट लागेको हो कि नलागेको हो थाहा हुँदैन, अनि अलिकति चोट लाग्यो हातै भाँचियो भनेर आउँछ। मेरो बोन ब्रेक भयो, डक्टरकोमा जाउँ तुरुन्तै भन्छ। अब एकचोटि भन्छ, दुईचोटि भन्छ, सानो चोट लाग्यो भने हातै भाँचियो भन्छ। अनि यसले के गर्छ भन्दा विश्वास योग्यताको निर्माण त्यहाँ हुँदैन। अनि अर्कोचोटि साँच्ची नै हात भाँचियो भने हामी के सोच्छौँ बाबाले? ए यो नाटक, ए के यो रेला गरेको, यसले यस्तै गर्छ भनेर सोच्छौँ। सो विश्वास योग्यताको निर्माण तपाईँले गर्नुहोस्। परमेश्वरले 10 दिनुभएको छ, अनि परमेश्वरलाई ढाँट्न सकिँदैन, लुकाउन सकिँदैन, छेक्न सकिँदैन, बाँध्न सकिँदैन। त्यो युवकलाई उसको त्यो दिमागले, सोचले मात्र होइन, उसको समर्पणताले मात्र होइन, उसको हृदयभित्र येशूले देख्नुहुन्छ, भन्नुहुन्छ तिमीले सबै कुरा गर्यौ, तर तिमीसँग भएको धन सम्पत्ति चाहिँ तिमीले आफ्नो लागिलाई मात्रै राखेको छौ। परमेश्वरले पुरा रूपमा तपाईँ मेरो भित्र देख्न सक्नुहुन्छ। भेटी बाँड्दै गर्दा, भेटी लेख्दै गर्दा, गोजीमा हात हाल्दै गर्दा तपाईँले विचार गर्नुहोस्। फेरि पनि भन्छु, रकम ठुलो होइन, 1 रुपियाँ नै ल्याउनुहोस्, it's okay. मैले पनि भर्खर सिक्दैछु। 1 रुपियाँ देख्ने बित्तिकै म यसो लाग्थ्यो, प्रभु म्याकडोनल्ड अहिले गर, यहाँ नानीहरूको थोडा खर्च हुँदैन त्यो म्याकडोनल्डमा, चर्च सकिने बित्तिकै होइन। तर रकम ठिकै छ, तपाईँलाई परमेश्वरले कम्ती दिनुभएको छ भने ठिकै छ, तर विश्वासयोग्यता चाहिँ ठुलो कुरो हो। आउनुहोस् हामी प्रार्थना गरौँ।